दर्शक महानुभावहरू नमस्कार, यो हो खतरा खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। यो देशमा घटेका घटना परिघटना, यो देशमा कसरी चलेको छ त अगाडि राजनीति, नयाँ र वैकल्पिक भनेकाहरूले कसरी काम गरिरहेका छन् त? के अब यो देशमा खालि अब राजा ल्याउने राजा ल्याउने भनेर राजाको उत्पत्ति होला वा गणतन्त्रवादीहरूले फेरि सकारात्मक तरिकाले अगाडि बढ्लान्? अब कुलमानदेखि रवि, रविदेखि हर्क, हर्कदेखि बालेनसम्मले कुन कुनले के के काम गरेका छन् त? आखिर के भइरहेको छ? भुटानी शरणार्थी काण्ड कहाँ पुग्यो? गिरिबन्धु टी स्टिल कहाँ पुग्यो? र यसै गरी सहकारी सम्बन्धी पनि के भएको छ भन्ने रवि सहितको हामीले समाचार तयार पारेका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। सिंहदरबारमा प्रधानमन्त्री र गृहमन्त्रीसँग दुर्गा प्रसाईको वार्ता। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीसँग अभियन्ता एवं नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईको औपचारिक भेटवार्ता सुरु भएको छ। नागरिक बचाउ दलका संरक्षक तथा राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजक प्रसाईले सरकारसँग राखेका 27 बुँदे माग मुख्य बुँदाहरू प्रधानमन्त्री कार्कीसँग विस्तृत छलफल भइरहेको जानकारी आएको छ। वार्तामा प्रधानमन्त्री कार्कीसहित गृहमन्त्री ओमप्रकाश अर्याल पनि सहभागी छन्। स्रोतका अनुसार प्रसाईको तर्फबाट 19 जना वार्तामा सहभागी भएका छन्। भेटघाटले पनि राजनीति पूर्ण रूपमा वातावरण बनाउनु पर्ने मोडालिटी पनि तयार पारिएको छ। होइन भने यो जे पनि हुन सक्ने दुर्गा प्रसाईले चेतावनी दिएका छन्। प्रधानमन्त्री कार्कीको निर्देशनमा समसामयिक राजनीतिक तथा सामाजिक मुद्दाहरू छलफलका लागि प्रसाईलाई मङ्सिर 22 गते समय दिएको थियो। यो भेटमा प्रसाईले आफ्नो समूहले गत मङ्सिर 6 गतेदेखि नै राख्दै आएका मागहरूको पूर्ण कार्यान्वयनका लागि सरकारको तत्कालीन प्रतिबद्धता कार्यान्वयन नभएको भन्दै असन्तुष्ट व्यक्त गरेको छ। प्रधानमन्त्रीको छलफलमा वर्तमान शान्ति सुरक्षा अवस्था, राष्ट्रियता, धर्म, सांस्कृतिक र लोकतन्त्रका मुद्दाहरू विशेष जोड दिएको उक्त समूहका नेताहरूले बताउने गरेका छन्। प्रसाई समूहको प्रस्तुति रहेको 27 बुँदे मागपत्रमा नेपालको वर्तमान संविधानलाई पूर्ण रूपमा खारेज गरी नयाँ संविधान निर्माण गर्ने, राष्ट्रपतिको सट्टा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणाली लागू गर्ने, राज संस्था हिन्दू राज्य लगायतका मागहरू समावेश गरिएका छन्। धर्मनिरपेक्षताको नीतिलाई परिवर्तन गरी हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, विदेशी प्रभावबाट राष्ट्रियतालाई जोगाउने, सार्वजनिक शान्ति र खलल पुर्याउने गरी तत्त्वहरूको नियन्त्रण गर्ने तथा नागरिक स्वतन्त्रहरूको नियन्त्रण गर्ने तथा नागरिक स्वतन्त्रताको पूर्ण सुनिश्चितता गर्ने जस्ता बुँदाहरूमा छलफल भइरहेका छन्। यी मागहरू गत मङ्सिर 6 गते गृहमन्त्री ओम प्रकाश अर्याललाई बुझाइएको थियो, जसमा राजनीतिक दलहरूले निर्वाचनतर्फ मात्र यस्ता माग संशोधन गर्न सक्ने सरकारले सुझाव दिएको थियो। तर प्रसाई समूहले यी मागहरू तत्काल कार्यान्वयन नभए चरणबद्ध आन्दोलन सशक्त पार्ने चेतावनी समेत दिएको थियो। सोही क्रममा आज भेटवार्ता भइरहेको छ। आजको भेटवार्तामा कस्तो निस्केला छलफल भन्ने विषयमा अहिलेसम्म भन्न सक्ने केही छैन, तर पनि केही न केही सुझाव सहितको काम गर्नुपर्ने देखिएको छ। केपी ओलीले नेतृत्वमा दाबी गर्नु अप्राकृतिक र बल जबरजस्ती भएको खुलासा आएको छ। नेकपा एमालेको 11औं महाधिवेशनको चटारो छ। पार्टी नेतृत्वका लागि वर्तमान अध्यक्ष केपी शर्मा ओली र अर्का नेता ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने देखिएको छ। पोखरेलले आफ्नो प्यानल नै बनाएर चुनावी मैदानमा ओह्राल्ने तयारी गरिरहेका छन्। वर्तमान अध्यक्ष ओलीलाई नै फेरि तेस्रो पटक नेतृत्वमा ल्याउनका लागि मात्र यो महाधिवेशन भए जस्तो देखिन्छ। एमालेका युवा नेताहरूले किन अध्यक्षमा हाँक दिने हिम्मत गर्दैनन् त? पार्टी पुनर्गठनका लागि जेनजी विद्रोहले दिएको सन्देश एमाले किन सुन्न चाहेन? अझै पनि ओलीकै नेतृत्वमा चुनावमा गएर एमाले बौरिन सक्ला? यस्तो प्रश्नहरूमा केन्द्रित रहेर एमालेका सचिव योगेश भट्टराईसँग हामीले केही प्रश्न सोधेका थियौँ। एमालेको आसन्न महाधिवेशनको जति देशभर उत्साह देखिनु पर्ने हो, एउटा प्रमुख दलको महाधिवेशन आइरहँदा त्यो चासो देखिएन किन? तर काङ्ग्रेसको त व्यापक चर्चा भएको छ नि भन्ने प्रश्न हामीले सोधेका थियौँ।
अहिलेको चर्चा परिचर्चा मिडिया सामाजिक सञ्जालमै हुने हो र आम जनसमुदायको बीचमा पनि विभिन्न ठाउँमा छलफलहरू भइरहेका छन्। तर नेकपा एमालेको अलिकति भिन्न के छ भने हामीले भदौमा विधान महाधिवेशन गर्यौं। त्यो महाधिवेशनमा पार्टीको विधान, नीति, कार्यक्रम, सङ्गठन प्रस्तावको विषयमा छलफल गर्यौं। पहिले पहिले के हुन्थ्यो भने एउटा महाधिवेशनमा नीति पनि छलफल हुन्थ्यो, नेतृत्व पनि छलफल हुन्थ्यो। नीतिको छलफल गर्दा हामी देशव्यापी रूपमा पार्टीको अफिसियल लाइन, फरक मत सबैलाई लिएर जाने एउटा प्रचलन थियो। पछिल्ला काल 10औं राष्ट्रिय महाधिवेशनदेखि हाम्रो यो जुन परम्परा थियो त्यो टुटेको छ। अब विधान महाधिवेशन, नीति महाधिवेशन, विधान र नीतिको बारेमा छलफल हुने भयो। आम मान्छेले कम चासो राख्ने भए नेतृत्वमा बढी चासो हुन्छ। त्यही चासो अहिले देखिएन, कम चासो छ। भदौ 23 र 24 गते घटनापछि राजनीतिप्रति नै मान्छेको एउटा उदासीनता, खास गरी दलप्रति नेतृत्वप्रति टीका टिप्पणी भइरहेको बेलामा हामीले त्यसलाई एउटा आफ्नो सकारात्मक म्यासेजबाट लैजानुपर्ने थियो, सकिरहेका छैनौँ, त्यो सत्य हो भन्नुभएको छ योगेश भट्टराईले। योगेश भट्टराईले भनेको कुरामा कति विश्वास गर्ने कति विश्वास नगर्ने त्यो आफैमा होला। तर अब अवधारणा पत्र विषय पार्टी दस्तावेज समेटेको ईश्वर पोखरेलले के अब एमालेमा चुनाव जित्लान् त? हो, यसैले पनि निकै महत्त्वपूर्ण र बवन्डर मचिने हो कि भन्ने देखिएको छ। जबसम्म एमालेमा केपी ओली रहन्छन् तबसम्म एमालेमा शान्ति र सुखको चयन हुन नसक्ने, नेताहरूलाई राणा शासन जस्तो दबाएर राख्ने प्रविधिले जसरी पनि केपी शर्मा ओलीलाई हटाउनु पर्ने हुन्छ, तर त्यसभित्र नेताहरू बोल्न सकिरहेका छैनन्। लेनिन सम्झँदै ओलीलाई ईश्वरको कटाक्ष अब ठिकठाक छ भन्नु पतनको सुरुवात पनि हो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले कम्युनिस्ट नेता लेनिनको भनाई सापट्टि लिँदै पार्टी अध्यक्ष केपी शर्मा ओलीको अडानलाई पतनको सुरुवातको संज्ञा दिएका छन्। सोमबार पार्टी मुख्यालय च्यासलमा बुझाइएको पोखरेल समूहले तयार पारेको अवधारणालाई उनले जेनजी विद्रोहको मूल्याङ्कनमा दुई अतिवाद हाबी भएको भन्दै ओलीलाई एउटा अतिवादको संज्ञा दिइसकेका छन्। आजको अवस्थामा हाम्रा सीमा कमजोर भए असफलताको कुनै सम्बन्ध नदेखियो, अर्को अतिवाद पनि हो, उनले भनेका छन्। वर्तमान अवस्था र इतिहासको वस्तुनिष्ठ समीक्षा नगरी भविष्यको मार्गचित्र निर्माण सम्भव छैन। पोखरेलले लेनिन विद्रोहमा पनि दोषी सबै पक्षलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। अब कसरी हुन्छ त काम? यस्तो छ पोखरेलको विश्लेषण। यो आन्दोलन जेनजी विद्रोह र विध्वंस आक्रमणपछि दुई थरी अतिवादी विचारहरू प्रस्तुत भएका छन्।